नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सत्य खबर र यहाँहरू समक्ष यहाँ चाहिँ धरान 5को दृश्य देखाइरहेको छौँ र धरान 5मा चाहिँ यसरी श्रमदान गर्दै हुनुहुन्छ यहाँनिर। यसरी यहाँको यसरी श्रम गर्ने व्यक्तिहरू यसरी यहाँनिर यहाँ चाहिँ यसरी गरिरहनु भएको छ यो दृश्यहरू। ल, यसरी कार्य
मसला पो सकियो होला त अब त।
अब बनाउनुपर्छ
भइरहेको देखिराख्नु भएको छ यहाँनिर।
यो सकिएको लम्ना कति छ?
यसरी श्रमदानबाटै यसरी सुरुवात भइरहेको छ यहाँनिर देखिराख्नु भएको छ। ल, हाम्रो युवा नेता हाम्रो लक्ष्मी लिम्बू चाहिँ उहाँ चाहिँ आफै स्वयं यस पुललाई समेटेर आफै काम गरिरहनु भएको छ यसरी। यहाँहरू समक्ष तपाईँहरू यो दृश्य देखाइरहेको छौँ।
आयो आयो पानी आयो।
यो दृश्यलाई के लाग्छ देखिराख्नु भएको छ। दाजु, हजुर आफै यसरी स्वयं यसरी काम गर्दै हुनुहुन्छ।
हजुर,
यो पुल चाहिँ कति लागतमा बन्दैछ हौ खासमा?
यो लागत त अब अनुमानित त अब यति उति भन्ने छैन होइन।
हजुर
तपाईँको अब बन्दै जाँदा गर्दै जाँदा भरे 3 देखि 3.5 4सम्म पुग्छ कि भन्ने अनुमानित छ।
हजुर। ए, अनि यो बजेटहरू चाहिँ कहाँबाट कसरी व्यवस्था हुँदैछ?
बजेटहरू त यहाँ सबै जति पनि उपस्थिति छ होइन, उहाँहरूले आफ्नो गोजीबाट यो बजेट चाहिँ
हजुर हजुर। ए, भनेपछि स्थानीय सरकारबाट होइन, तपाईँहरू आफै मिलेर यहाँको टोल विकास।
यहाँ जति पनि उपस्थिति भएको छ होइन, अब यताको बस्ती, यताको बस्ती, यता बस्ती होइन, सबै मिलेर जति जति आफ्नो जायजथाले आफ्नो होइन गच्छे अनुसारको होइन त्यो तरिकाले सरसहयोग गरेर सबै जुटेर आर्थिक पनि कलेक्सन गर्ने, अनि यहाँ जति भएको कामहरू पनि सबै हामी आफै सरसहयोग गरेर होइन, हामी आफै मिलेर एउटा श्रमदान तरिकाले चाहिँ गरेर बनाउँ अथवा गरौँ भनेर यसरी लागेको।
हजुर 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 हजुर। किन यसरी तपाईँहरू आफै जनताहरू नै यसरी अगाडि सर्नुपर्छ? स्थानीय सरकारले गर्नुपर्ने काम होइन र यो?
अब यो त कस्तो हुन्छ भने नि, स्थानीय सरकारलाई पनि सबै दोष दिएर पनि हुँदैन।
हजुर हजुर हजुर।
अब स्थानीय सरकारमा पनि कस्तो हुन्छ भने एकचोटि बजेट छुटिने होइन, त्यसपछि त लगभग अलिकति जिरो नै हुन्छ स्थानीय सरकार पनि।
छुट्टिने। हजुर हजुर हजुर
त्यही भएको कारणले गर्दाखेरि अब कुरो त हामीले राखेकै भन्ने कुरो पनि भयो होइन।
हजुर हजुर
हामीभन्दा यहाँ अगुवा हुनुहुन्छ काकाहरू होइन, यहाँ भान्जाहरू हुनुहुन्छ, भान्जीहरू सबै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अनि प्रत्यक्ष उहाँहरूले चाहिँ यो उपभोग गर्ने व्यक्तित्वहरू भएकोले गर्दा कुरो राखेको पनि भन्ने कुरो आयो होइन।
हजुर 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 हजुर
अब त्यो हुँदै हुँदै गर्दा पनि कम्तीमा अहिले अब बजेटहरू पनि नभइरहेको अवस्था होइन।
हजुर
त्यही भएको कारणले गर्दा अब बर्खा लाग्यो, बर्खा लागेपछि यो खोला चाहिँ यति ठुलो आउँछ, यति ठुलो आउँछ होइन, यो जति यो देखेको यो बाटो बराबर टन्नै आउँछ, कहिले कहिले त यसरी पनि ओभरफ्लो भएर जान्छ क्या।
हजुर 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 हजुर
त्यही भएको कारणले गर्दाखेरि यहाँ आवजात गर्न होइन, सानसानो बच्चाहरूको चाहिँ स्कुलदेखि ल्याएर होइन, अब ठुलै मान्छे पनि होइन पढ्दा ओर्दा विपदमा चाहिँ कता हिँड्ने कता जाने होइन, बाटोघाटो नभएकोले गर्दाखेरि हिजो अस्तिसम्म यहाँ बाँसको पुल लाएर चाहिँ 3-4 साल उहाँहरूले कटाउनु भयो, दुःख गर्नुभयो।
हजुर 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 हजुर।
अनि त्यसको यो बाँस फेरि धेरै जीर्ण हुने क्या, एक वर्ष लगभग उसको आयु पुरा हुँदो रहेछ क्या, अनि सुक्ने, अनि दुई चारजना त्यहाँ मान्छे हिँडेर गडाम गुडुम भत्केर झर्ने पनि होइन।
ए हजुर हजुर
त्यही भएको कारणले गर्दा अलिकति दुई चार पैसा कलेक्सन गरेर यहाँ सबै जति पनि उपभोक्ताहरू आउनुभएको छ अथवा यहाँ जति पनि व्यक्तित्वहरू आउनुभएको छ, उहाँहरूले नै आफ्नो गच्छे अनुसारको आफ्नो आफू सक्दो अनुसारको सरसहयोग गरेर एउटा चाहिँ फलामको होइन, अलिकति फलाम हिसाबको अलिकति राम्रो दह्रो बनाएर कम्तीमा पनि भोलिको दिनमा टेम्पो नहिँड्ने पनि कम्ती स्कुटीसम्म होइन आवजात गर्नुहुने बनाऊँ भन्ने तरिकाले सबै लाग्दै गर्दा सबै हुँदै गर्दाखेरि हामी पनि यहीँको छिमेकी हो, हामी पनि यही टिएल अन्तर्गत पर्छौँ होइन।
हजुर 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 हजुर
त्यही भएको कारणले गर्दा हाम्रो पनि साथ सहयोग हुन्छ, हामी पनि आउँछौँ, हामी पनि केही श्रमदान गर्छौँ, हामी पनि केही सहयोग गर्छौँ भन्ने तरिकाले हामीहरू यसरी आएको र आउँदै गर्दाखेरि होइन, अब अहिले त यो त अव्यवस्थित नै भन्नुपर्छ होइन।
हजुर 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 हजुर। अव्यवस्थित, हजुर, अव्यवस्थित।
यसलाई चाहिँ कम्तीमा नि भोलिको दिनमा स्थानीय सरकार होइन, वडा जस्तै नगर प्रदेश होइन सङ्घ, कम्तीमै यो खोलामा चाहिँ भोलिको दिनमा यति विपद छ होइन, यसलाई चाहिँ केही अहिले हामीले जतिले पनि होइन यो बन्दै गर्दा हुँदै गर्दा कम्ती नै आउँदो अब यो के अरे चाहिँ आउँदो बजेटमा चाहिँ केही रकमहरू अथवा केही बजेटहरू विनियोजन गरेर चाहिँ एउटा चाहिँ राम्रो कलभर्ट चाहिँ अथवा कलभर्ट सानो पुलसम्म निर्माण होस् भन्ने हाम्रो अनुरोध आग्रह पनि हो।
हजुर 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 हजुर। अनुरोध जस्तै देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग के भन्न चाहनुहुन्छ? तपाईँले यस्तो राम्रो कार्य गरिरहनु भएको छ।
यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब देश विदेशमा रहने दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आमा अब बुवाहरूलाई पनि के भन्नु हामीले होइन, उहाँहरू पनि कति दुःखले गरिराख्नुपर्छ, कति दुःखले चाहिँ गरेर चाहिँ आफ्नो चाहिँ जीविकोपार्जन गरिराख्नुभएको छ।
हजुर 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 हजुर
हामी पनि त्यही तरिकाले दुःखै गरेर पनि दुःख हुँदाहुँदै गर्दा पनि आज हाम्रो गाउँठाउँमा चाहिँ यस्तो चाहिँ विपद छ होइन।
हजुर
बर्खा लाग्यो, बर्खा लागेपछि 2-4 महिना चाहिँ आओ जाओ चाहिँ बन्द हुने भएकोले गर्दा यता पनि खोला उता पनि खोला, हामी बिचको बस्तीलाई चाहिँ एकदम जोखिम भएकोले गर्दाखेरि हामी सबै मिलेर चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ गरौँ न त भन्ने हो। अनि अब देश विदेशमा रहने आमा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू हामी चाहिँ 5 नम्बर वार्ड निवासी अथवा 5 नम्बर वार्डवासी हुँदै गर्दाखेरि हाम्रो गाउँठाउँमा हामीले यसरी काम गर्दैछौँ होइन भनेर उहाँहरूलाई पनि एउटा सन्देशसम्म चाहिँ पुगोस् भन्न चाहन्छु।
हजुर हजुर हजुर।
अरू त केही नै किन भन्नु र होइन।
ए हस्, धन्यवाद दाजुलाई। दाजु नमस्कार है दाजु।
हस्, धन्यवाद।
हजुर नमस्कार।
तपाईँहरूले एकदमै राम्रो कार्य गर्दै हुनुहुन्छ यहाँ। जस्तै अब तपाईँहरूले यो बाँसको पुल थियो भने पहिला, अहिले चाहिँ फलामे पुल बनाउन खोज्दै हुनुहुन्छ तपाईँहरूले। यो चाहिँ कहाँबाट के कसरी निर्माण हुँदैछ तपाईँहरूको?
यो भनेको हाम्रो के छ भन्दाखेरि यहाँ 3 वर्षदेखि हामीले लगातार बाँसे पुल बनाउने गरियो, तर एक सालभन्दा नथाम्ने।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा 3 वर्षमा पनि हामीले कति मिडिया लाएर पनि भाइरल गरियो यो पुललाई, तर कुनै सरकारले नहेरेको अवस्था।
हजुर हजुर हजुर।
अनि त्यहाँबाट अब यसको त केन्द्रसम्म हाम्रो उयो के अरे निवेदन पुगिरहेछ, केन्द्रले पनि नहेरेको अवस्था, प्रदेश सरकारले पनि नहेरेको अवस्था र स्थानीय सरकारले पनि नहेरेको अवस्था छ।
ए ए
त्यही भएर हामी टिएलओ मार्फत र यहाँको गाउँले सबै मिलेर चाहिँ फलामे पुल लाउँ भन्ने चाहिँ हाम्रो मनसाय भयो।
नहेरेको अवस्था। ए भनेपछि तपाईँहरू कुनै पनि स्थानीय सरकार र स्थानीय तहले नहेरेपछि तपाईँहरू आफै जनता चाहिँ एकदमै एकरूप भएर काम गर्न थाल्नुभयो।
त्यही भएर हजुर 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 अब श्रमदान गर्ने, श्रमबाट चाहिँ सबै ढुङ्गा माटो यता जम्मा गर्ने, मसला मिक्स गर्नेदेखि लिएर सबै लाउने चाहिँ हामी श्रमबाट गर्छौँ।
हजुर
ल पैसा लागत हाम्रो 3 लाखको इस्टिमेट छ।
हजुर
त्यो चाहिँ अब हामीले प्रत्येक टिएलओलाई चाहिँ सहयोग रसिद दिएको छौँ।
हजुर
त्यस बापत उठेको चाहिँ अब यतातिर लगाउनु पर्ने भनेर चाहिँ हामी सबै लागि परेका छौँ, गाउँले लगायत सबै टिएलओहरू त्यसरी चाहिँ जाँदैछौँ हामीले।
हजुर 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 हजुर। एकदमै राम्रो कार्य सुरु गर्नुभएको छ हजुरहरूले। जस्तै तपाईँको देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष यस्ता राम्रो कार्य गर्नुपर्छ हजुरले। यो विषयमा तपाईँले के भन्न चाहनुहुन्छ नेपालमा नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष?
अब यो के भन्न चाहन्छु भने म मुकुमलुङ टिएलओ अध्यक्षको हैसियतले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी र देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यसरी नै केही सरसहयोगको उहाँहरूलाई पनि केही सहयोग गरिदिनुहुन्छ कि भन्ने अपेक्षा गर्दछु म पनि, र हाम्रो सम्पूर्ण टिएलओ परिवारले पनि त्यही अपेक्षा गर्दछु भन्न चाहन्छु।
हजुर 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 हजुर। हस्, धन्यवाद हजुरलाई।